नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। एकात्मक र केन्द्रीकृत शासन प्रणालीले देशमा विकास, समृद्धि र सुशासन प्राप्त हुन सकेन भनेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरेको 7 वर्ष पुरा भयो। यो संविधान जारी भइसके पछाडिको संविधान कार्यान्वयनमा मुलुकका सपना कति पुरा भए, आम नागरिकमा देखाइएका आशाहरू कति पुरा हुन सकेका छन्, अहिले समाजमा देखिएका मूल समस्या के हुन्, पुराना दल र नेतृत्वबाट विकास हुन सक्दैन भनेर विकल्पको रूपमा उदाएका नयाँ राजनीतिक दल र नेतृत्वले आम मान्छेको भावना र समाजलाई कति बुझेर काम गर्न सकेका छन्? आज देशमा देखिएको आम निराशाको कारण के होला? यी सबै समस्याको समाधानको सूत्र के हो? नेता र नेतृत्वले कसरी काम गर्नुपर्छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता वरुण झासँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले म तपाईँसँग संवादलाई कहाँबाट सुरु गर्न चाहन्छु भने गएको आम निर्वाचनमा तपाईँ सप्तरीको 2बाट निर्वाचन लड्नु भएको थियो र सीके राउतले तपाईँलाई पराजित गरेका थिए। सँगसँगै तपाईँको प्रतिस्पर्धी उपेन्द्र यादव पनि हुनुहुन्थ्यो। तपाईँ आफै उमेरले युवा हुनुहुन्छ, पेसाले इन्जिनियर र व्यवसायी पनि हुनुहुन्छ। राजनीति कसरी बुझ्दै हुनुहुन्छ? खास के रहेछ राजनीति?
यस्तो छ, म तपाईँको जतिखेर स्टुडेन्ट इन्जिनियरिङ गर्दै थिएँ त्यतिखेर म तपाईँको त्यहाँ स्वतन्त्र युनियन भनेर थियो, त्यहाँबाट मेरो राजनीतिक जीवन स्टार्ट भएको हो। मैले त्यतिखेर पनि तपाईँको चुनावहरू जितेको थिएँ 2-3 पटक। त्यसपछि तपाईँको 10 वर्ष म राजनीतिकमा इन्भल्भ भएन र इन्भल्भ नभएपछि त्यसपछि जब तपाईँको केही इन्सिडेन्ट्सहरूको कारणले म राजनीतिकमा आएँ, तपाईँको 2020 देखि म अलिकति सक्रिय हुन थालेको थिएँ। जब राष्ट्र स्वतन्त्र पार्टी तपाईँको खुल्यो अनि नयाँ शक्ति होइन, नयाँ उद्देश्य, नयाँ सबथोक भएको कारणले म यताबाट आफ्नो क्षेत्रको लागि के गर्न सकिन्छ, पहिलाको नेताहरूले तपाईँको सप्तरी भनेको यस्तो ठाउँ हो जहाँ गजेन्द्रनारायण सिंह, रामराजा प्रताप सिंह, उपेन्द्र यादव, अहिले डाक्टर सीके राउत पनि हुनुहुन्छ, सबै राजनेताहरू जन्मिएको ठाउँ, तापनि सप्तरीको विकास तपाईँको दिन प्रतिदिन घट्दो क्रममा छ, अरू ठाउँमा तपाईँको बढ्दो क्रममा छ र सप्तरीमा दिन प्रतिदिन तपाईँको विकास भइरहेको छैन। त्यसले गर्दाखेरि मेरो भयो कि म आफ्नो ठाउँको लागि केही गर्न सक्छु कि, किनभने अहिलेको अवस्था हेर्दाखेरि तपाईँ देशबाट दिनहुँ तपाईँको विदेश गइरहेछ, तर मेरो चाहना भयो कि म देशको लागि र आफ्नो ठाउँको लागि के गर्न सकिन्छ भनेर त्यसको लागि म राजनीतिमा आएको र अनुभव
र त्यसैले तपाईँ त्यहाँबाट राजनीति सुरु गर्नुभयो।
सुरु गरेँ मैले।
अब तपाईँले राजनीति कसरी बुझिरहनु भएको छ, मेरो प्रश्न त्यो हो। आम मान्छेले बुझ्ने आजको राजनीति भनेको नेता ठग्नको निम्ति, लुट्नको निम्ति, आम मान्छेलाई निचर्नको निम्ति, गलत आश्वासन बाँड्नको निम्ति परिचालित छन् भन्ने आम मान्छेको बुझाइ छ। तपाईँले राजनीति गरेको पनि करिब 1-1.5 वर्ष त भइसक्यो नि। तपाईँ ती ठुला नेतासँग चुनाव पनि लड्नुभयो।
सक्रिय राजनीति
अब म त्यसैले तपाईँलाई सर्टकटमा सोध्दैछु, के रहेछ राजनीति, नेपालको राजनीति कस्तो रहेछ, के बुझ्नुभयो?
यो राजनीति भनेको यहाँ भन्दाखेरि जस्तै हामी खाना खान्छौँ भने डेलीको एउटा रुटिन हुन्छ नि, रुटिनमा के के हाल्ने भनेर हुन्छ, एउटा सेड्युल हुन्छ, एउटा जे हुन्छ अटोमेटिक सेड्युलमै हुन्छ, त्यो प्लान हुन्छ र एउटा अनप्लान हुन्छ। त्यस्तै यहाँ राजनीतिक भइरहेछ, जे गर्दा पनि के हुन्छ, अब यदि यो व्यवस्था चेन्ज भयो भने राम्रो हुन्छ कि भनेर जनताले आश देखाउँछ जहिले पनि। यहाँ जहिले पनि तपाईँको जनताको आश के भनेपछि अहिले तपाईँको 7 दशकमा 6 पल्ट हाम्रो व्यवस्था परिवर्तन भइसक्यो, तापनि जनताको अवस्था परिवर्तन भएको छैन। त्यसको मुख्य कारण के हो? मुख्य कारण म हेर्छु राजनीतिक। सबले केमा दोष लगाउँछ, राजनीतिक भएन, तर राजनीतिक गर्ने नेताहरू जुन छ उहाँहरू आफूमा स्वार्थमा लिपित भयो, कोही देशको लागि सोचेन, कसैसँग योजना भएन, कोही योजना बिना प्लान बिना जुन हुन्छ नि राजनीतिकमा आएर त्यसको अहिले हाम्रो देशले भोगिरहेको जुन समस्या छ त्यो यस सबको रिजन हो।
रिजन हो। जसरी आम मान्छेको अहिले देश कस्तो बनोस्, के बनोस्, के के इच्छा पुरा हुन् भन्ने एउटा कल्पना छ नि, जो तपाईँ आफैले पनि बुझिरहनु भएको छ। अहिलेको नेतृत्व र अहिलेको राजनीतिक शैलीबाट ती आम मान्छेका चाहना पूर्ति हुन सक्ने सम्भावना कति छ?
अहिलेको जुन राजनीतिको जुन गतिविधि छ त्यसले केही पनि चाहना छैन। हाम्रो देशमा कसैसँग योजनै छैन, भिजनै छैन। तपाईँको यहाँको राष्ट्र आयोगको तपाईँको गुरु योजनाहरू हेर्नुहोस्, जुन लास्ट 15 इयर्सदेखि छ त्यसैको कपी पेस्ट भइरहेछ।
अनि योजना बिनाको के भयो, जस्तै तपाईँको बिहान भएपछि बेलुका हुन्छ, त्यस्तै यहाँको राजनीतिक छ। मान्छेले भन्छ डेभलपमेन्ट भयो, टेलिकम आयो, यो आयो। जब अरू देशमा तपाईँको डेभलप भइरहेछ भनेपछि यो स्वाभाविक आएको डेभलपमेन्ट हो कि, यसलाई हामी डेभलपमेन्ट मान्दैन, मेहनत गरेको होइन।
हामीले मेहनत गरेर ल्याएको चिज होइन।
किनभने हामीसँग योजना कहाँ छ, भिजन कहाँ छ, भोलिको दिनमा हाम्रो देश कहाँ पुग्छ, कसरी हाम्रो देशको जनतालाई या नागरिकलाई कसरी हामीले यो कन्डिसनबाट बेहतर कसरी बनाउँछौँ, हाम्रो इन्कम स्रोत के के जेनेरेट हुन्छ, त्यो बारेमा कुनै राजनेताले सोचेको छैन।
सर, यसलाई अझै चिरफार गरेर जाउँ ल। तपाईँ आफै पनि इन्जिनियर हुनुहुन्छ, युवा नेता हुनुहुन्छ र समाज बदल्छु भन्ने तपाईँको सपना छ। खास आज नेतासँग आम मतदाता रुष्ट र मतदातासँग नेता रुष्ट, चाहेका कुरा कसैले कोहीबाट पनि पुर्याउन नसक्ने अवस्था, 70 वर्षमा करिब 7वटा संविधान व्यवस्था फालेको फाली बदलेको बदली गर्ने, खास आजको नेपालको वास्तविक समस्या मतदातासँग हो कि योजनामा हो कि विचारमा हो कि दृष्टिकोणमा हो कि ज्ञानमा हो कि, खास नेपाल र नेपालीको समस्या कहाँ हो?
सर, हामीले सबै विचार हेरिसक्यौँ। तपाईँको आज 70 वर्षमा हेर्नुहुन्छ भने हामी एकल व्यवस्था पनि हेरिसक्यौँ, बहुदलको व्यवस्था पनि हेरिसक्यौँ, अहिलेको पनि व्यवस्था हेर्दैछौँ, सबै व्यवस्था हेरिसकेँ। यहाँ के छ भनेपछि समस्या कहाँ छ भनेपछि नेतामा योजना छैन। नेताहरूसँग मात्र नागरिकलाई कसरी टेम्पोररी हामीले गफले जित्न सक्छौँ त्यो मात्र छ। तपाईँको कुनै नेताको उद्देश्य मलाई सोध्नुहोस्, यो देशलाई कसरी प्रगति गर्ने, कसरी चलाउने भनेर कसैले सोद्धाखेरि एन्सर दिन सक्दैन जस्तो लाग्छ।
भनेको दृष्टिकोणमै एउटा चाहिँ समस्या छ।
दृष्टिकोणमा समस्या छ, किनभने कसैसँग योजनै छैन। मात्र मैले तपाईँलाई अघि पनि भने, बिहान भएपछि बेलुका हुन्छ, बेलुका भएपछि बिहान हुन्छ, त्यही सेड्युलमा हाम्रो देश चल्दैछ। यसको लागि कुनै फ्युचर प्लान छैन। यो जुन छ तपाईँको अटोमेटिक जे आइरहेछ त्यही अनुसार चल्दैछ। हाम्रो देशको नेताहरूलाई यति थाहा छ कहाँबाट इन्कम जेनेरेट हुन्छ, हामी देशको नागरिकलाई कसरी आर्थिक सम्पन्न बनाउँ भनेर कसैसँग त्यो योजना छैन। त्यो योजना नभएको कारणले खालि के भयो, हाम्रो यहाँ राजनीति कहिले जातीय दङ्गा फैलाएर राजनीति, कहिले धर्मको राजनीति, कहिले तपाईँको सङ्घको राजनीति, यो सबमै हाम्रो देश अड्किरहेछ जस्तो मलाई लाग्यो।
अहिलेको परिप्रेक्ष्यलाई हेऱ्यो भने नेताहरूले जसरी विकास र सुशासन भनेर जे कुराहरूलाई देखाएका छन्, आम मतदातासँग चुनावमा मत माग्न जाँदै गर्दा जे चिज हामीले गऱ्यौँ भनेका छन् त्यो त इन्टरनेसनल्ली नेपालमा परेको इम्प्याक्टको रूपमा हेर्न सकिन्छ।
हजुर,
चाहे दूरसञ्चारसँग जोडिएको विकास होस्, चाहे डिजिटलाइजसँग जोडिएको विकास होस्, त्यो त ग्लोबल्ली भएको डेभलपमेन्टको कुरा हो। आजको दिनमा नेपाल यो अवस्थामा रहिरहनुको पछाडि हाम्रो मात्रै कारण छ कि, हाम्रो अक्षमता मात्रै कारण हो कि यो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रा विदेश नीति, हाम्रो राजनीतिक धरातल, यी यावत चिजले काम गरेका हुन्?
हेर्नुहोस्, विदेश नीति पनि हाम्रो चेन्ज गर्न आवश्यकता छ जुन हाम्रो अहिले भइरहेछ। अर्को भनेको तपाईँले विकासको कुरा गर्नुभयो। यहाँ विकास गर्दा यो हामीले जस्तै एउटा रोड बनायो भने यो रोडबाट हामीले के के फाइदा हुन सक्छ, कति हामी त्यहाँबाट बिजनेस जेनेरेट गर्न सक्छौँ, ट्रान्सपोर्टेसनमा यो बिजनेसलाई कसरी हेल्प हुन्छ सर
तर हाम्रा सडक त मृत्यु मार्ग बनिरहेका छन् अधिकांश सडकहरू।
अधिकांश, किनभने कसैसँग योजनै छैन कि। मैले अघि पनि भने तपाईँले, हामीले यो गर्दाखेरि हामीलाई के के कुरामा बेनिफिट पुग्छ
सर, अझै यसलाई सिम्प्लिफाई गरौँ न। आज यो देश यही अवस्थामा रहनुमा हाम्रै अक्षमता त मूल कारण हो, अरूलाई दोष दिने कारण छैन। हाम्रो अक्षमता मात्रै यो देश यस्तो हुनुको पछाडि कारण हो कि विदेशीका गोटी हाम्रा नेता बन्नु पनि कारण हो? मेरो प्रश्न त्यो हो।
होइन, त्यो त हेर्नु स्वाभाविक। अहिलेसम्म जुन तपाईँको यो 34 वर्षको राजनीति हेर्नुहुन्छ भने यो विदेशीले नै हामीलाई गाइड गरे जस्तो फिल हुन्छ। उहाँहरूले जे चाहिराख्नु भएको छ, जसको सरकार चाहिराख्नु भएको छ त्यस्तै भइरहेछ, जे चाहिराख्नु भएको छ त्यस्तै भइरहेछ। संविधान पनि इभेन त्यहाँ पनि इन्टरफेयर भएको थियो, हजुरहरूलाई अवगत नै छ सबै कुरा। त्यहाँ पनि इन्टरफेयर भयो। संविधान बनाउँदाखेरि पनि तपाईँको हाम्रो छिमेकी राष्ट्रहरूले इम्प्याक्ट त्यसमा पनि पारेको थियो कि यस्तो हुनु भएन, त्यो भएन। हामीसँग के भयो कि हाम्रो आफ्नो नीति नै छैन, हामी अरूको इसारामा यहाँको राजनेताहरू धेरै चलेर देश बिग्रेको पनि एउटा मुख्य रिजन हो। हाम्रो ब्युरोक्रेटमा पनि समस्या छ सर।
भनेको तपाईँ यो कन्क्लुजन निकाल्दै हुनुहुन्छ कि नेपालका अहिले स्थापित राजनीतिक दल र नेतृत्वबाट हामीले चाहेको परिवर्तन पोसिबल छैन।
छैन सर,
त्यसो भए तपाईँलाई म यो प्रश्न गर्छु, तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी यही असार 7 गते एक वर्ष स्थापनाको दिवस मनायो र अहिले 1.5 वर्षको दौडमा छ। यो पार्टी कुन कुन मानेमा, के के विषयमा, के के प्रगतिमा अरू एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा भन्दा फरक देखियो? मलाई धेरै बताउनु पर्दैन, 5वटा बताउनुहोस्।
होइन, तपाईँलाई म भन्दैछु, फर्स्ट हेर्नुहोस् हाम्रो इलेक्सनको जुन तरिका छ, हामीले जहाँको नेता छ र जुन राम्रो व्यक्ति छ त्यसलाई चुज गर्नको लागि हामी डिजिटल डेमोक्रेसीको कुरा गर्छौँ।
सेकेन्ड कुरा, हाम्रो सांसदजीहरू मात्र चुनावमा होइन कि चुनाव पछाडि पनि कसरी जनताको घर दैलोमा गएर काम गर्ने र घर दैलोसँग कसरी जनतासँग एट्याचमेन्ट बढाउने।
सर, प्रोसेस ठुलो कुरा हो कि रिजल्ट ठुलो कुरा हो?
म रिजल्ट हेर्नुहोस्, कुनै पनि तपाईँ रिजल्टै खोजेर हुँदैन। एकैचोटि एउटा इन्स्टिट्युसन डेभलप हुँदाखेरि पहिला सबै थोका मिलाउनुपर्छ। इन्स्टिट्युसनको पनि चारवटा पिलर हुन्छ, त्यसले गर्दा सबै कुरा मिलाउने क्रममा छौँ हामी। एक वर्षको बच्चाले नै तपाईँ एकैचोटि इन्जिनियरिङमा एडमिसन गरेर हुन्छ र? त्यसको त प्रक्रिया हुन्छ नि सर। हामी त्यो प्रक्रिया दौडबाट गुज्रिरहेको छौँ। अहिले हाम्रो के छ भनेपछि पहिला इन्स्टिट्युसन एउटा खडा गर्यो, त्यसपछि अब त्यसको अङ्गहरू जोड्दैछौँ। त्यो जोडेपछि बल्ल के हुन्छ, एउटा हाम्रो कम्प्लिट भएपछि हाम्रो तपाईँहरूले हेर्नुहुन्छ कि होइन यो जनताको लागि गरिरहेछ। म एउटा बेसिक फन्डामेन्ट भन्दैछु, अहिले हामी जुन कुरा गर्दैछौँ डेभलपमेन्टको तरिकाले एउटा हामीले जुन जनतालाई र नागरिकलाई हामीले एउटा कुरा फिल गराउँदैछौँ, नेता भनेको पनि नागरिककै अङ्ग हो र नेता भनेको नागरिकको सेवक हो भनेर एउटा फिल त्यो गराउँदैछु। जनताको आम समस्या, हाम्रो मेन उद्देश्य अहिले भनेको आम समस्या, हामीसँग घाँस बाँस कपासकै लागि हामी अहिलेसम्म मर्दैछौँ, स्ट्रगल गर्दैछौँ। हामी डेभलपमेन्टको के कुरा गरौँ, हामी उहाँहरूको आवाज, उहाँहरू अन्यायमा परेको आवाज त्यो अहिले हाम्रो सांसदजीहरू सदनमा उठाइराख्नु भएको छ, त्यो प्रत्यक्ष सबैको छ। र अहिले जुन तपाईँको हाम्रो नेता र सांसदजीहरूले जे काम गरिराख्नु भएको छ, घर दैलोदेखि लिएर सबै कुरा, जनतालाई यो फिल हुँदैन कि यो नेता छ। पहिला पहिला के हुन्थ्यो, तपाईँको नेताहरू कुनै गाउँ जाँदाखेरि 20 जना 25 जना उहाँहरूको पछाडि पछाडि हुन्थ्यो। हाम्रो कुनै पनि सांसद त्यस्तो छैन।
तर तपाईँहरूले त त्यो स्रोत साधनको दोहन गर्न भ्याइ नसकेर चाहिँ रुखोसुखो गरे होला नि त।
त्यो हेर्नुहोस्, हामीसँग कुनै पनि पार्टीमा तपाईँको यदि चाहियो भने सबै कुरा पुरा हुन्छ नेपालको कन्डिसनमा, तर हामी त्यस्तो कुरा चाहिँदैन। हामीलाई यो के भन्छ राज्यको सम्पत्ति दोहन गरेर हामीले के पाउने?
तर निर्वाचन सकिएको केही महिना नहुँदै तपाईँको पार्टीलाई गृह मन्त्रालयसहित सरकारमा त खुट्टा उचालेर जानु पर्यो त।
होइन, त्यो खुट्टा उचारेर जाने रिजन हुन्छ। जबसम्म तपाईँ ठाउँमा पुग्नुहुन्न भने तबसम्म तपाईँ जनताको सेवा कसरी गर्नुहुन्छ? गृह मन्त्रालय नै हामीले चुज गर्ने रिजन थियो नि त सर, किनभने त्यो जनतासँग नागरिकसँग डाइरेक्ट सरोकार भएको मन्त्रालय थियो। हेर्नुहोस्, हाम्रो मन्त्रालय पनि कुन नागरिकसँग डाइरेक्ट सरोकार भएको छ त्योहरू हामीले मात्र चुज गर्छौँ। तपाईँको गृह भयो, शिक्षा भयो, श्रम भयो, त्यो नागरिकसँगको लाइफमा डेली इम्प्याक्ट पार्ने कुरा मात्र थियो नि त, त्यसकारण हामी त्यो मन्त्रालय युज गरेको थियौँ।
तर तपाईँहरूलाई बुझ्ने, तपाईँको पार्टी नेतृत्वलाई जान्ने र तपाईँको पार्टीलाई विश्लेषण गर्ने राजनीतिका विज्ञहरूले त तपाईँको पार्टी र तपाईँको नेतृत्वप्रतिको क्रेज फल डाउन छ भनेर भन्छ नि, त्यस्तो कन्क्लुजन किन निकाले त? उदाहरणको रूपमै हेऱ्यो भने पनि केही दिन अगाडि नैकापमा भएको कार्यक्रममा तपाईँका पार्टी सभापतिले सम्बोधन गर्ने सङ्ख्या गन्न तपाईँले सक्नुहुन्थ्यो त औँलामा?
म तपाईँलाई भन्दैछु, कुनै पनि इन्स्टिट्युसन जतिखेर फर्मेसन हुन्छ नि त्यतिखेर तपाईँको बाहिर धेरै किसिमको हल्ला हुन्छ, धेरै किसिमको तपाईँको यो भएन टिका टिप्पणी हुन्छ, त्यसको पछाडि हामी लाग्दैनौँ। किनभने हामी डेभलपमेन्टतिर छौँ, हामी इन्स्टिट्युसन बनाउनतिर छौँ, हामी एउटा आफूलाई बलियो बनाउनतिर छौँ। र हामी यो पनि दिन बिर्सेको छैन, जब सभापतिजी एक्लै जाँदाखेरि पनि हामीसँग 25 जना माझमा पनि हामीले सम्बोधन गरेको थियो। अहिले त नकाबमा 1000 जति मान्छे थियो सर, होइन?
सर, तपाईँ त्यो पार्टीको इन्स्टिट्युसन हामी खडा गर्दैछौँ, पार्टीको संयन्त्रलाई बलियो बनाउँदैछौँ भनेर भन्दै हुनुहुन्छ। जब तपाईँको पार्टीमा अहिले विचार नीति गर्नुभयो र वैचारिक रूपमा तपाईँको पार्टीले कुन सिद्धान्तलाई अवलम्बन गर्छ भन्ने कुरालाई बाहिर ल्याउनु भयो, पदाधिकारी जसरी गठन गर्नुभयो, तपाईँको पार्टी त अब एक रहने कि नरहने भन्नेसम्मका बहस पनि चल्न थाल्यो नि त। त्यही हो 1.5 वर्षमा बनाएको जो पार्टी इन्स्टिट्युसन।
होइन, म तपाईँलाई एउटा कुरा भने, इन्स्टिट्युसन खडा गर्दा के के गर्नुपर्छ सर? फर्स्टमा के हुन्छ, कुनै पनि इन्स्टिट्युसन खडा गर्दाखेरि सबैलाई पहिला ल्याउनुपर्छ। ल्याएपछि हामीलाई के के संयन्त्र चाहियो, के को योग्य छ, त्यो त्यहाँबाट फिल्टर गर्नुपर्छ। त्यो फिल्टर गरेपछि बल्ल त्यसको प्रोसेसमा जान्छ कि सर। हाम्रो अहिले प्रक्रिया भनेको सबै ल्याउने, त्यसपछि र एउटा घरमा त सर कहिलेकाहीँ अन्तर्द्वन्द्व हुन्छ भने इन्स्टिट्युसन त धेरै हो एउटा।
सर यसलाई अझै सरलीकृत गरेर हेरौँ न। तपाईँ त्यस्ता भेटरान नेतासँग चुनाव लडेको व्यक्ति, पहिलो कुरा त्यो 62 जनाको केन्द्रीय सदस्य हुँदा तपाईँ किन अटाउनु भएन, एउटा प्रश्न। र अर्को, प्रत्यक्ष चुनाव जितेर आएका नेपालमा बुढा नेता र प्रौढ नेताबाट विकास हुन सकेन भन्ने भजन मण्डली तपाईँको पार्टीले गाइरहेको बेलामा, भजन गाइरहेको बेलामा तपाईँको पार्टीको पदाधिकारीको समूहमा तोसीमा कार्की, सोभिता गौतम र विराज भक्त जस्ता युवा प्रभावशाली नेता किन परेन?
यस्तो छ, हाम्रो अहिले संयन्त्र सानो छ, त्यसले गर्दाखेरि सबैजना यदि पोस्टकै लागि हुने हो भने हुँदैन नि।
संयन्त्र सानो छ कि तपाईँको सभापतिलाई आफू अनुकूलका व्यक्तिहरूलाई चाहिँ त्यसमा भर्ती गर्न परेर अरूले ठाउँ पाएनन्?
होइन सर, यो बाहिरबाट देख्दाखेरि त्यस्तो लाग्छ, उहाँहरूले जे गरिराख्नु भएको छ, किनभने गर्ने र काम गर्ने तरिका फरक फरक हुन्छ। कुनले कुन बाटोबाट हेल्प गरेछ, सहयोग गरेछ पार्टीलाई, कुन योगदान दिएछ पार्टीलाई भनेर त उहाँहरूले हेरिराख्नु भएको छ नि त त्यो कुरा होइन। त्यसकारण यसलाई हामीले यस्तो नसोचौँ, उहाँहरूले त्यसको राम्रो इभ्यालुएसन गर्नुभएको छ। त्यो अनुसार उहाँले अहिले त केन्द्र समिति भर्खर बन्दैछ सर, 62 जना भयो, 121 जना त
तर तोसिमा कार्कीले त रासोपाले पनि केही गर्छ कि भनेको गर्ने छाँट देखिएन भन्ने कुरा त सार्वजनिक रूपमा अभिव्यक्ति दिनुलाई त त्यहाँभित्र चाहिँ खटपटको खिचडी पाकिरहेको छ भन्ने कुरा अनुमान लाउन कुनै अर्को शास्त्र पढ्नुपर्छ र?
होइन। हाम्रो नेपालमा अहिले त सोसियल मिडियाले नै लाग्छ सबै विचार गर्छ। उहाँले विधिको शासन लेख्नु भएको छ सर, त्यसलाई मिडियाहरूले धेरै कुरामा व्याख्या गर्नुभयो। एउटा वर्डको 50 तरिकाले व्याख्या गर्न सकिन्छ। उहाँले त्यसको एक्सप्लेनेसन आफ्नो नेक्स्ट स्ट्याटस थ्रु दिनुभएको थियो, त्यस्तो केही पनि छैन। उहाँले जुन जिम्मेवारी अहिले पाउनुभएको छ त्यो जिम्मेवारी अनुसार उहाँले काम गर्नु। अब त्यति त्यस्तो कुरा गर्नुहुन्छ भने डाक्टर तोसिमा कार्कीले पहिला राज्यमन्त्री त पाउनुभएको थियो नि त, त्यतिखेर त अरूले पाएको थिएन। हामी त्यो बाटो पनि एउटा हेरौँ। र अर्को भन्नुहुन्छ भने हाम्रो शिशिर खनालजीले पाउनुभएको थियो, त्यतिखेर सबैलाई हामीले सबै थोक मिलाउन सकिँदैन नि सर। तर के छ भनेपछि कसरी ब्यालेन्स गर्ने त्यो भनेको एउटा नेतृत्वको म भर पर्छ।
भनेको तपाईँ केन्द्रीय सदस्य नपाउँदा र पदाधिकारीमा युवा नहुँदा तपाईँको असन्तुष्टि छैन, दबाब छैन नेतृत्वप्रति?
असन्तुष्टि छैन, असन्तुष्टि छैन सर। मलाई यति हो लाग्छ कि हामीले अझै राम्रो गरेर दिनको लागि उहाँले चान्स दिनु
तर तपाईँहरू जस्ता युवा नेताहरू नै पछाडि बसेर ताली बजाइरहने हो भने रासोपाकै ताली किन बजाइराख्नुहुन्छ?
होइन। आफ्नो आफ्नो विचार छ, हामीलाई आश छ कि अब यहाँ नयाँ शक्तिले नै परिवर्तन गर्छ र भरोसा छ। पुरानो हामी हेरिसक्यौँ सर, पुरानोहरूको मात्र एउटा ठुलो ठुलो विचार छ र फिल्डमा कुनै काम छैन। नयाँ भनेर धेरै काम अगाडि हामीले सारेछौँ, हाम्रो आफ्नो भ्यू पनि त्यहाँ समेटिरहेछ, त्यसले गर्दाखेरि म बसिरहेछु।
अब तपाईँ आफै मधेसबाट राजनीति गर्दै हुनुहुन्छ, म अब मधेस राजनीतितर्फ जोडिन चाहन्छु। गजेन्द्र नारायणले नेतृत्व गरेको मधेसको राजनीति उपेन्द्र यादव जो तपाईँको ठाकुर हुँदै अहिले सीके राउतले नेतृत्व गर्ने अवस्थासम्म आइपुगेको छ। मधेस राजनीतिलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? नेपालको मधेसमा ठुल्ठुला मधेसवादी मुद्दालाई उचाल्ने र आन्दोलन गर्न सक्ने नेता र नेतृत्व फलेको, पाकेको, फुलेको देखिन्छ। जब त्यसको आम जनतालाई परिणाम दिने समयमा तुइएको र कुहिएको देखिन्छ। अब सिके आइपुगेका छन् त्यो नेतृत्व गर्न। खास मधेसको राजनीति के रहेछ?
यस्तो छ, मधेस म भन्दाखेरि अहिलेसम्म पनि सबभन्दा बिछ्रिएको प्रदेश, जब कि डेभलपमेन्ट गऱ्यो भने सबभन्दा अगाडि आउने प्रदेश हो। तपाईँको सबैमा पछाडि परेको छ होइन, रोजगार धेरैजना हो।
कर्णाली भन्दा शिक्षा, स्वास्थ्य, रोजगारी, मानव सूचकाङ्क सबैमा पछाडि छ। इभन वैदेशिक रोजगारीमा समेत सबैभन्दा धेरै जाने जिल्ला छ।
त्यसले गर्दाखेरि मधेसलाई अहिलेसम्म सबैले ठगेको हो सर। एउटा आफ्नो रणनीति बनाउने, राजनीति गर्ने ठाउँ बनाएको हो। तपाईँले मधेसको 5वटा नेताको नाम लिनुभयो, म भन्छु त्योभन्दा पहिला पनि गिरिजाप्रसाद कोइरालाको कुरा गर्नुहोस्, बीपीको कुरा गर्नुहोस्, त्यतिखेरदेखि राजनीतिक स्टार्ट भयो भने होइन
त्यसो भए तपाईँ अहिले यो भन्न सक्नुहुन्छ उपेन्द्र यादव र ठाकुर चाहिँ मधेसका ठग हुन् भन्न सक्नुहुन्छ?
100% यिनीहरू भनेको ठग त नभनौँ, किनभने उहाँहरूले केही केही मधेसमा दिनुभयो, तर उहाँहरू भनेको मधेसी जनतालाई ठग्ने मान्छे हो। किनभने आश देखायो ठुलो ठुलो, आयो केही होइन, भिजनमा के होइन। उहाँहरू जातीय दङ्गा हुन्छ या आन्दोलन हुन्छ, तपाईँको 64 जना शहीद भएछ मधेस नागरिक, तपाईँको के को लागि? यो तपाईँको संहिताको लागि। संहिता अहिले कस्तो भाड भैरोमा गइरहेछ ल भन्नुहोस् त। उहाँहरूले के डेभलपमेन्ट गरिराख्नु भएको छ मधेसमा? तपाईँ जानुभएछ, हेर्नुहोस् त्यहाँ डेभलपमेन्टको प्लानै छैन सर। त्यहाँ प्लान किन छैन भने रोड कहीँ बनाउँछ जस्ट कमिसनको लागि, तपाईँको पानी ट्याङ्की बनाइदिन्छ, त्यो फिल्डमा केही पानी ट्याङ्कीबाट उपभोग कसैले गर्दैन, मात्र कन्स्ट्रक्सन बनाइदिन्छ त्यहाँबाट कमिसनको लागि। सबै कमिसनको, सबै नेताले आफ्नो परिवार बाहेक मधेसी जनतालाई हेरेकै छैन, सब ठग्ने काम मात्र गरेछ अहिलेसम्म। अहिले तपाईँको जुन राजनीतिक दलमा सीके राउतजी आउनुभयो, उहाँले पनि मधेसी जनतालाई ठगेछ। म भन्छु उहाँले ठग्नु भएछ। उहाँलाई राम्रोसँग थाहा थियो कि मेरो पार्टीले धेरै सिट जित्दैन, तर पनि उहाँले आश्वासन के दिनुभयो? 10 लाख रोजगार दिन्छु मधेसमा, मधेसी जनतालाई। त्यो भनेको ठगेको होइन। यहाँको नेताहरूलाई आफ्नै विचार थाहा छैन कि म के लेखेर के जनताको माझ भन्न गएको छु, र त्यो कुरा हामीले जितेर आएपछि उहाँहरूलाई याद हुँदैन, बिर्सिहाल्नुहुन्छ, उहाँहरू सत्तामा लिप्त भइहाल्नुहुन्छ, सत्ता स्वार्थमा लागिहाल्नुहुन्छ, आफ्नो भाइ दाजुलाई आयोगको उपाध्यक्ष अध्यक्ष बनाउनमा लागिहाल्नुहुन्छ, जनताको लागि सोच्दैन।
सर त्यसो भए गजेन्द्र नारायणदेखि सिकेसम्म आउँदा सबै राजनीतिक ठग हुन् भन्ने जो तपाईँको कन्क्लुजन छ नि, तपाईँ पनि सत्ता र सरकारमा पुग्नुभयो भने, पार्टीको रजगजमा पुग्नुभयो भने तपाईँ पनि ठग्नको निम्ति बाटो तयार गर्दै हुनुहुन्छ भनेर तपाईँले किन आरोप नलाउनु त?
त्यो त आउने दिनले देखाउँछ सर।
आउने दिनले देखाउँछ। मैले भने नि, म राजनीतिकमा आएको पेसा गर्नलाई होइन, हाम्रो पेसा आफ्नै बेग्लै बाटो छ पेसाको। हामी राजनीतिकमा आएको जनतालाई, नागरिकले सेवा, किनभने कसैको राजनीतिमा आउने कारणहरू हुन्छ। मैले दुःख भोगेँ केही राजनीतिक समस्याले गर्दाखेरि, मैले तपाईँको आउने भनेको हस्पिटल राजविराजमा नहुँदाखेरि मेरो फ्यामिलीमा यस्तो इन्सिडेन्ट भयो, पैसा हुँदा पनि बचाउन सकेन, त्यसले आमा गुमाएछु मैले।
जो तपाईँले आफ्नै आमा गुमाउनु पर्यो।
त्यसले गर्दाखेरि त्यो कुराले मलाई धेरै पीडा भयो, किनभने हाम्रो देशको जनताले, नेताहरूले त गएर हस्पिटलको बिल्डिङ बनाइदिएछ, तर उपचार त्यहाँ हुँदैन। त्यसले गर्दाखेरि मलाई त्यो पीडाले गर्दा होइन अब जे भयो, तर अब हामीले कसरी सुधार गर्न सक्छौँ भने त्योतिर हामी लागिरहेछौँ।
तर विडम्बना, तपाईँहरू त त्यस ठाउँमा मात्र होइन, पार्टीभित्र पनि लड्नु पर्दो रहेछ नि त। तपाईँलाई केन्द्रीय सदस्य बनाइएन।
होइन सर, अब केन्द्र सदस्यलाई नै सबै कुरा हुन्छ र अहिले पनि तपाईँको पार्टीको लागि हामी काम गर्दैछौँ, सल्लाह दिँदैछौँ, पोस्टमै बसेर सबै काम हुँदैन। तपाईँ केन्द्र सदस्यको काम के, सल्लाह सुझाव यताउति दिने, त्यो त अहिले पनि हामी गरिरहेछौँ, त्यस्तो फरकै लागिरहेको छैन।
ठिक छ, म मधेस राजनीतिमै छु। तपाईँलाई म यो प्रश्न किन पनि जोड्दैछु भने तपाईँसँगै चुनावमा पराजित भएका उपेन्द्र यादव उपनिर्वाचनमा बाराबाट उम्मेदवारी दिनुभयो र जित्नुभयो। तपाईँका पार्टीको चिन्ह लिएर चुनाव लडेका पूर्व प्रहरी रमेश खरेललाई जिताउन तपाईँ पनि त्यही निर्वाचन क्षेत्रमा हुनुहुन्थ्यो र उहाँले चोर बाटो प्रयोग गरेर संसदमा छिर्नुभयो र संसदमा छिरिसके पछाडि उहाँको बोली खासै सुनिएको पनि छैन। खास म पुनः दोहोऱ्याएर सोध्दैछु, मधेसको राजनीति के रहेछ र किन गरिँदो रहेछ?
यहाँ सत्ताको लागि, पावरको लागि राजनीति गर्दो रहेछ सर। सत्ता पावर भएन भने बेचैनी हुन्छ नेताहरूलाई। एक ठाउँबाट पराजय भइसक्नुभयो, तर अर्को ठाउँबाट चोर बाटो तपाईँको राम्रो नेतालाई त्यहाँबाट हटाएर उपराष्ट्रपति बनाएर त्यहाँ उहाँले आफ्नो कास्टको बाहुबलता छ भनेर त्यहाँबाट उम्मेदवारी दिनुभयो। र हाम्रो जहाँसम्म मेरो कुरा हो, म त्यहाँ गएको थिएँ किनभने एउटा जुन पूर्व प्रहरी रमेश खरेलजी हुनुहुन्छ, उहाँ एउटा राम्रो उम्मेदवार र देशको लागि सच्चा नागरिक हुनुहुन्छ। प्रहरीमा हुँदाखेरि पनि उहाँले देशको लागि सेवा गर्नुभएको, देशको माया छ उहाँलाई, त्यसले गर्दाखेरि उहाँको साथ दिन मैले त्यहाँ चुनावभरि बसेँ र हामीले कोसिस पनि गरेँ। तर मधेसको राजनीतिक भन्दाखेरि अलिकति फरक छ, किनभने त्यो भारतसँग टाँसिएको जिल्लाहरू भएको कारणले त्यहाँ तपाईँको जातीय र अर्को भनेको त्यहाँ शिक्षाको धेरै कमी छ। 63.5% मात्र शिक्षित छ। त्यसले गर्दा त्यसमा पनि तपाईँको के छ भनेपछि जति शिक्षित मान्छे छ सबै तपाईँको कोही 5-10 लाख काठमाडौँमा, 2-4 लाख पोखरामा, कोही कहाँ छ। त्यहाँ भएको अहिले बस्नु भनेको, बसोबास गर्नु भनेको विदेशमा कसैको हस्बेन्ड छ, त्यस उहाँको एकल परिवार मात्र छ, अशिक्षित व्यक्तिहरू छ। त्यसले गर्दाखेरि उहाँहरूलाई यो सङ्घको चुनाव जितेपछि के गर्छ नेताले भनेर थाहा छैन। सबैलाई अहिलेको लागि मासु भात, त्यसपछि तपाईँको भोज भतेर, यी सब कुराले भोट त्यहाँ ब्याङ्कको रूपमा युज भइरहेछ। त्यो सब शिक्षाको अभावले गर्दाखेरि मधेसको राजनीति कहिले पनि सबै माथि बढ्नै सकिरहेको छैन।
अझै तपाईँ मलाई केही कुरा सुनाउनु न, जुन कुरा राष्ट्रिय रूपमा आम मान्छेले बुझ्न जरुरी छ। मधेसमा चुनावको प्रचारको शैली कस्तो हुन्छ र कसरी गरिन्छ?
मधेसमा चुनाव भनेको यो तपाईँको बिहारको चुनावसँग धेरै मिल्दोजुल्दो छ। यहाँ तपाईँको एउटा तहक बहकदेखि लिएर भोज भतेरदेखि लिएर किनबेचसम्म हुन्छ राजनीतिमा, खुल्लाम खुल्ला हुन्छ त्यो।
खुलम खुल्ला
यदि तपाईँलाई सदनमा लड्नु छ, उठ्नु छ, जस्तै म आफै अनुभव, म आफ्नै क्षेत्रको भन्छु भने मेरो क्षेत्रमा मैले उठेको बेला मलाई लाग्छ कमसेकम 20-22 करोडको त्यहाँ बिजनेस व्यापार भयो होला। म गरेन, त्यसकारण म पराजय भएँ। मान्छेलाई सोद्धाखेरि भन्छ यो मान्छे त धेरै राम्रो मान्छे छ, तर भोट चाहिँ हुँदैन। 2 दिन अगाडि जुन तपाईँको मौन अवधि हुन्छ, त्यो मौन अवधिमा सबै चेन्ज भइहाल्दो रहेछ। त सबै किनबेच हुन्छ, गाउँ गाउँको एउटा तपाईँको किन्ने नाइकै हुन्छ कि त्यो किनेर भोट ब्याङ्कको रूपमा युज गर्छ। र यहाँको नेताहरू जति पनि मधेसको नेता छ त्यो तपाईँको ग्राउन्डमा जाँदैन। एकपल्ट जितेर आएपछि उहाँहरू त्यहाँसँग मतलब गर्दैन कुन नागरिक के छ, किनभने उहाँहरू व्यापार जस्तो युज गर्नुभएको छ नि त, इन्भेस्ट गर्नुभयो, त्यहाँबाट प्रफिट मात्र कमाइराख्नु भएको छ, किनबेचको अवस्था छ।
मतदाता पनि त्यहाँ किनबेचको अवस्था छ। जस्तो अब अहिले मुलुक जसरी सञ्चालन भइरहेको छ त्यसका तमाम संविधानका आधारभूत पक्षमाथि एकपछि अर्को गर्दै प्रश्नहरू उठिरहेका छन्, जसमध्ये सङ्घीयता पनि एक हो र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र चाहिन्छ भनेर ठुलो स्वरमा आवाज निकाल्ने मधेसी जनता पनि हुन्।
हजुर,
अहिले मधेस सरकार जनकपुरमा छ। राजनीतिक रूपमा यो मुद्दा त राष्ट्रिय रूपमा निकै चर्चाको विषय बन्यो।
आम मान्छेले त्यहाँको मधेस प्रदेश सरकारलाई अनुभूति गर्न पाएका छन् कि छैनन्? त्यसले कति परिवर्तन ल्याएको छ?
यस्तो छ, मधेस सरकारले अहिलेसम्म जति बजेट गर्छ नि, बजेट खर्च गर्न पनि पाएको छैन, किनभने उहाँहरूसँग योजनै छैन सर। मधेस एउटा सङ्घीयता त हाम्रो ल्यायो, देशमा आयो सङ्घीयता, तीनवटा भूमिका पनि भयो, स्थानीय काम गर्दैछ, उहाँहरूको प्रश्न छ। तर जुन हाम्रो प्रादेशिक छ त्यसमा धेरै तपाईँको यस्तो छ जसलाई चेन्ज गर्नुपर्ने कुराहरू छ। एक त म भन्छु कि हाम्रो प्रादेशिक संरचना धेरै ठुलो भयो। हाम्रो पार्टीको एउटा धारणा छ प्रदेशको संरचना जुन छ धेरै ठुलो भयो, त्यसलाई सानो बनाउनुपर्छ र काम गर्ने तरिकाले बनाउनुपर्छ। यो धेरै ठुलो संरचना भयो।
भनेको मधेसका जनताले पनि र मतदाताले पनि मधेस प्रदेश भएको अनुभूत गर्न पाएका छैनन्।
छैन।
त्यसो भए नेपाली कङ्ग्रेस जस्तो पार्टीमै आधिकारिक रूपमा सङ्घीयता धर्मनिरपेक्षताका विषयले बहसको निम्ति प्राथमिकता पाउँदैछन्। अब तपाईँ मलाई यो बताउनुहोस्, तपाईँ र तपाईँको पार्टीको धारणा के हो सङ्घीयताप्रति?
होइन, हामी रिकन्स्ट्रक्सनमा हामीले विचार गर्दैछौँ। हामी पनि त्यही धारणा हाम्रो छ। पहिला पनि हामी प्रश्न पारिसकेको छौँ आफ्नो, होइन? के छ भनेपछि
तपाईँको पार्टीको त आइसकेको छ, तपाईँ मधेसबाटै प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा तपाईँको विचारमा जाउँ न,
होइन, होइन, हामीलाई सङ्घीयता चाहिन्छ, सङ्घीयता चाहिन्छ। खास भनेको तपाईँले सङ्घीयता भनेको कोशीलाई चाहिने होइन, गण्डकीलाई चाहिने होइन, सङ्घीयता चाहिने भनेको मधेसी जनतालाई हो र कर्णालीलाई हो। एउटा हेर्नुहुन्छ भने विकासको रूपले। तर होइन, हटाउने होइन, त्यो हटाउने होइन।
ती दुईटै ठाउँमा राखेर अरू ठाउँका हटाउने गर्न त फेरि मिल्दैन।
अब त्यो भएको कुरालाई हामीले रिकन्स्ट्रक्सन कसरी गर्ने, कन्स्ट्रक्सन कसरी गर्ने, जुन अहिले सङ्ख्या छ तपाईँको त्यहाँ सांसदको, त्यसलाई कम गर्नुपर्छ।
त्यो कसरी 1 2 3 गरेर बताउनुहोस्।
त्यो अहिले नेताहरूको रिलेटिभ र गरी खाने बाटो भएछ, स्रोत साधनको तपाईँको दुरुपयोग भइरहेछ, तपाईँको हाम्रो देशको जति इन्कम छैन त्योभन्दा बढी खर्च भइरहेछ, त्यसलाई हामीले कम गरेर छोटो बनाउने। जस्तै तपाईँको 8वटा जिल्ला छ, त्यो 8वटा जिल्लाबाट 8वटा प्रतिनिधि लिएर एउटा सानो हामीले मोडेलमा जानुपर्छ जस्तो लाग्छ। त्यसमा हाम्रो बहस चल्दैछ, होइन, बहस हुँदैछ, त्यो फाइनल कन्क्लुजन आउनु बाँकी छ। सङ्घीयता चाहिन्छ तर सानो चाहिन्छ। अहिलेको बेढङ्गी सङ्घीयता हामीलाई चाहिँदैन, अहिले बेढङ्गी छ। तपाईँ अस्तिको कुरा याद गर्नु, मधेस प्रदेशबाट दुईचोटि डेलिगेसन आइसक्यो प्रधानमन्त्रीकोमा सङ्घीयताको लागि, किनभने उहाँहरूको यति पनि अधिकार छैन कि उहाँहरू आफ्नो सचिवलाई पनि राख्न सकोस्। सङ्घबाट आउँछ, उहाँको एउटा कमजोर छ, प्र्याक्टिस छ।
त्यति कमजोर सङ्घीयताको प्र्याक्टिस छ। अब त्यसो भए मधेस प्रदेश भनेर पहिचानका आधारमा नाम राखिएको छ। अहिले त्यो कोशी प्रदेशमा पहिचानका आधारमा नामाकरण हुनुपर्छ भनेर ठुलो विवाद छ, उत्कर्षमा पुगेको छ भन्दा पनि हुन्छ। 30-35 जना पहिचानवादी नेताहरूलाई राज्य पक्षले विभिन्न बहानामा पक्राउ गरेको छ। कतिपयले यो भन्दैछन् कि कोशीबाट र मधेसबाट पहिचानवादी शक्तिहरूलाई चाहिँ विदेशीको गोटी बनाएर उचाल्न खोजिँदैछ र नेपालको केन्द्र सरकारमा त्यस्ता राजनीतिक पार्टी र सांसदहरूको पक्कड जमाउन खोजिँदैछ र यो देशलाई कमजोर पिङ खेले जस्तो हल्लाउन खोज्ने चाहिँ षड्यन्त्र नै यही सङ्घीयताबाट हुँदैछ भन्छन्। के हो यो?
होइन, यो पनि धेरै हदसम्म ठिक कुरा हो, किनभने तपाईँको हाम्रो देशको भनेर हाम्रो देशलाई एस्ट्याब्लिस र एउटा कन्स्ट्यान्ट सरकारमा कहिले पनि हुन दिँदैन।
सङ्घीयताबाट छिरेर यो देशमाथि खेल्न खोजिँदैछ।
100% त्यो
त्यसो भए त्यस्तो सङ्घीयताको पक्षमा तपाईँ किन उभिँदै हुनुहुन्छ?
होइन, त्यो अहिले पहिचानको मुद्दा उठाएर गर्दैछ, होइन, पहिचान र तपाईँको धेरै ठाउँमा हिन्दू र मुस्लिमको मुद्दा पनि, कास्ट रिलिजनको मुद्दा पनि उठाइरहेछ, होइन, क्रिस्चियन हिन्दूको आइसक्यो।
क्रिस्चियन हिन्दूकै आइसक्यो,
त्यो सब गर्नु भनेको अरू देशले हामीलाई कहिले पनि स्टेबल हुन दिइरहेको छैन। तपाईँ हेर्नुहोस्, हाम्रो जुन प्रणाली छ अहिले, तपाईँको समानुपातिक प्रणालीको कुरा गरौँ, त्यसमा पनि हाम्रो के छ भनेपछि यस्तो प्रणाली छ कि कहिले पनि एउटाको बहुमतै आउँदैन। यो धेरै डिफिकल्ट प्रणाली बनाइदियो। हामीले अरू देशको भए पनि इसारामा चलेर यस्तो संरचना बनाइदिएछौँ कि हामी आफैले सम्हाल्न सकिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो कहिले पनि देशमा स्टेबिलिटी भने थोक, र स्टेबिलिटी आयो भने हाम्रो छिमेकीहरूलाई अलि अप्ठ्यारो हुन्छ कि भनेर त्यसले गर्दा यो सब संरचना हुँदैछ र यो सब रणनीति बन्दैछ सर।
तर सङ्घीयताबाटै देशलाई अस्थिर बनाउने खेल हुँदैछ। यो कुरामा चाहिँ तपाईँ
मलाई लाग्छ, किनभने तपाईँको अस्ति भर्खर मधेसमा पनि तपाईँको रिलिजन भएर त्यस्तो दुई चारपल्ट भयो।
चाहे नेपालगञ्जको कुरा होस्, चाहे धरानको कुरा होस्,
नेपालगञ्ज धरानको कुरा होस् या सर्लाहीको कुरा होस् या वीरगञ्जको कुरा होस्, चारैतिर त्यस्तो दङ्गा फैलिनु भनेको एउटा सङ्केत हो।
त्यसो भए तपाईँले मलाई के बताउनुहोस् भने नेपालको संविधान जारी हुने समयमा भारतको रिजर्भेसन थियो भन्ने कुरा त्यो ओपन सेक्रेट छ। तत्कालीन भारतीय विदेश सचिव एस जयशङ्कर नेपाल आएर संविधान जारी गर्ने मिति रोक्न दबाब दिएका थिए।
हजुर,
उनी अहिले भारतको विदेश शक्तिशाली विदेश मन्त्री छन् र भारतमा भाजपा पुनः शक्तिशाली बन्दै गरेको र नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री हुने सुनिश्चित जस्तो देखिन्छ।
तपाईँ भन्दै हुनुहुन्छ यतातिर सङ्घीयता मार्फत यो देशलाई अस्थिर बनाउने खेल हुँदैछ। म कहाँनिर जोड्न खोज्दैछु भने मोदी र नेपालको सिमाना जोडिएका भारतका विभिन्न स्टेटका प्रमुखहरूले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खुलम खुल्ला रूपमा भनिरहेका छन् र मधेसमा पनि ठुलो बाहुल्यता हिन्दू धर्म मान्नेहरूको छ भने यसको प्रभाव मधेसमा र सिङ्गो नेपालमा के पर्छ?
हेर्नुहोस्, जब तपाईँको रिलिजनको कुरा हुन्छ, कास्टको कुरा आउँछ र पहिचानको कुरा हुन्छ, त्यो मुद्दा धेरै डेन्जर हो। त्यसले देशलाई तपाईँको अर्को दिशातिर लग्छ, म यति भन्छु। किनभने अहिले तपाईँको हिन्दूको मुद्दा उठायो भने यहाँ फेरि कति शहीद हुन्छ ठेकान छैन। भोलिको दिनमा
रास्वपा हिन्दू राष्ट्रको पक्षमा कि निरपेक्षको पक्षमा?
होइन, हामी अहिले संविधानलाई मानेर बनेको पार्टी, तपाईँ आफै बुझ्नुहोस् हामी के को, हामी त आफ्नो त्योबाट क्लियर गरिसके होइन। अब हामी यहाँ एउटा तपाईँको धर्मनिरपेक्षको कुरा गरेर फेरि हामी हिन्दू राष्ट्रको कुरा गर्न मिल्दैन, किनभने हामीहरू यहाँ सबै कास्टको मान्छेहरू छ
अहिलेको संविधानलाई मानिदिएको हो कि लङ टर्मकै निम्ति त्यसलाई स्वीकार गरेको?
होइन, लङ टर्मकै नीतिमा। किनभने तपाईँको जहिले पनि संविधान भनेको पनि परिवर्तन हुने कुरा हो नि, यो त परिवर्तन गरिन्छ नि त होइन। अहिले जुन तपाईँको भइसकेछ त्यसलाई पहिला हामी राम्रो बनाउँ, त्यसपछि अगाडि के हाम्रो देशको राजनीतिक जहिले पनि यतिमै वरिपरि घुमी, कहिले कास्टको लागि, कहिले पहिचानको लागि, कहिले तपाईँको भूभागको लागि, यतिमै हामी जहिले सीमित हुने, हामी विकासको सपना कहिले हेर्ने? हामीले विकासको सपना अब हेर्नु छ। हामी यही सब कुरामा रिलिजन, कास्ट र पहिचानको कुरामा अड्क्यो भने हामी कहिले पनि आफ्नो नागरिकलाई आर्थिक स्टेबिलिटी कहिले पनि दिन सक्दैनौँ।
अब पुनः म यो प्रश्न दोहोऱ्याउँछु, भारतमा नरेन्द्र मोदीको पुनः उदय भइरहँदा र 9 वर्षमा भारतमा को जसरी भारतमा भ्रष्टाचार थियो, कुशासन थियो, असुरक्षा थियो, उसको जो इकोनोमीको जुन साइज थियो, 9 वर्षको समयावधिमा भारतलाई नरेन्द्र मोदीले जसरी परिवर्तन गरे, उनी पुनः अर्को पटक प्रधानमन्त्री बन्ने सुनिश्चित देखिँदा नेपालमा त्यसको प्रभाव के पर्छ?
हेर्नुहोस्, तपाईँले अर्थको कुरा गर्नु, म अलिकति यसको ब्याकग्राउन्डमा जान्छु। हरेक कन्ट्रीको एउटा अर्थनीति हुन्छ सर। जस्तै तपाईँको इन्डियामा 1967मा त्यहाँ कसरी आफ्नो उत्पादनलाई हामी बाहिर बेच्न सक्छौँ, कहाँबाट इन्कम जेनेरेट गर्छौँ, त्यो सोच आइसकेको थियो। त्यसपछि 73बाट इम्प्लिमेन्टेसन भयो, 85देखि अलिकति ग्रुम भयो। अहिले नरेन्द्र मोदीज्यूले त्यसैलाई ग्रुम गरेर डेभलपमेन्टमा लग्दै हुनुहुन्छ। त्यस्तै तपाईँको अरू कन्ट्री पनि दुबईको हेर्नुहोस् या तपाईँ मलेसियाको हेर्नुहोस्, सबै कन्ट्रीको एउटा नीति हुन्छ। हाम्रो नेपालमा कहिले यस्तो नीति नै बनेन कि कुन इयरदेखि हामीले के प्लान गर्ने, आफ्नो सामानलाई हामीले कसरी बाहिर बेच्न सक्छौँ, इन्कम कसरी हामी बढाउन सक्छौँ भनेर हाम्रो नेपालमा कहिले पनि यो प्लान बनेन। त्यस कारण हामी पछाडि छौँ। एउटा दुबईको इक्जाम्पल म लिन चाहन्छु। दुबईमा अहिलेसम्म तेल बेच्थ्यो, तर दुबईको सरकारलाई लाग्यो कि 2025 पछि तेल पनि बिक्री कम हुन्छ, किनभने अब त मान्छे क्लिन इनर्जीतिर जाँदैछ, अब त मान्छे इलेक्ट्रिसिटी इभीतिर जाँदैछ, त्यसले गर्दाखेरि तेलको खपत कम भयो भने हामी कहाँबाट इन्कम जेनेरेट गर्ने? त्यस कारण उहाँहरू इकोनोमिकल जोन बनाउनु भयो, उहाँहरूले पर्यटन कसरी बढाउने त्यो कुरामा फोकस गर्नु, पहिले नै ब्याकअप रेडी गर्यो है, कसरी हामी धान्ने, आफ्नो नागरिकलाई हामीले कसरी सुविधा दिने। तर हाम्रो कन्ट्रीमा यस्तो कहिले पनि प्लान सुन्नुभएको छ तपाईँले? आर्थिक नीति यस्तो ल्याएछ कुनै गभर्मेन्ट होस्, कुनै प्रधानमन्त्री कोही होस्, कसैले पनि यो बारेमा सोचेको छैन।
सर त्यो तपाईँहरूले ल्याए हुन्थ्यो नि। जस्तो म केही एक दुईवटा उदाहरण दिन्छु।
हामीले
भारतमा भाजपाले आफ्नो मौलिक सभ्यता र त्यहाँका घरेलु उद्यमीहरूलाई जसरी प्रोटेक्सन गर्ने नीति लिएर आएर उसले आफ्नो इकोनोमीको साइज बनायो र आज सफलता प्राप्त गर्यो। चाहे त्यो आम आदमी पार्टीको कुरा गरौँ, चाहे त्यो पाकिस्तानका पूर्व प्रधानमन्त्री खान प्रधानमन्त्री भएको पार्टीको कुरा गरौँ, तपाईँहरू वैकल्पिक राजनीति शक्ति भनेर आउनु भएको छ। खै त तपाईँहरूको विचार, खै त नीति, खै त प्रश्नता?
यसको लागि हामीलाई सरकारमा बहुमत ल्याउनुपर्छ, अनि मात्र हामीले आफ्नो नीति, आफ्नो विचार त्यहाँ इम्प्लिमेन्टेसन गर्न पाउँछौँ। अहिले हामी 21 जनाले आवाज उठाउने बाहेक, किनभने हाम्रो सदन जुन छ,
सर त्यो सरकारमा गइसकेपछि त काम गरेर देखाउने हो। तपाईँहरूले जनमत प्राप्त गर्नको निम्ति, आम मान्छेलाई बुझाउनको निम्ति तपाईँहरूसँग आजको दिनमा के छ मलाई त्यो बताउनुहोस् न त।
हामीसँग सबै योजना छ सर। मैले के भने कसरी हामी होइन अर्थतन्त्र, मैले भने नि तपाईँले अर्थतन्त्र कसरी बदलिने त्यो अहिले म डिस्क्लोज गर्दिनँ।
के योजना छ? यो देशको अर्थतन्त्र बदल्ने योजना बताउनुहोस् त।
हामीसँग योजना छ, हामी नत्र म यो कुरा गर्दैन थिएँ तपाईँको। हरेक देशको आफ्नो योजना हुन्छ। मैले तपाईँलाई अघि मलेसियाको पनि इक्जाम्पल दिएँ, 2003देखि मलेसिया तपाईँको अगाडि भाग्न थाल्यो, त्योभन्दा अगाडि त्यहाँ पनि नीति थिएन। तपाईँ के भन्छ दुबईको दिए, इन्डियाको भने, हामीसँग पनि यस्तो योजना भएर भने होला नि, हामीसँग पनि यस्तो डिस्कसन भएर भने होला नि, हाम्रो बिचमा पनि यस्तो छलफल भइरहेछ नि त। किनभने अरू देशले प्रगति किन गर्दैछ, हामी किन तल धक्लिँदैछौँ? हाम्रो जनसङ्ख्या पनि त थोरै छ, चाहियो भने त हामी धेरै गर्न सक्छौँ। यहाँ करप्सनलाई कसरी इन्ड गर्न सक्छ, आर्थिक हामीले कसरी स्टेबिलिटीतिर जान सक्छौँ, कुन हामीले इन्स्टिट्युसन ल्याउँदाखेरि कसरी यहाँ बिजनेस हब बनाउन सक्छौँ, हामीसँग त्यो छैन। हाम्रो सरकारलाई मात्र सरकार केमा चल्दैछ?
तपाईँहरू करप्सनका कुरा गर्नुहुन्छ, तर जति दिन तपाईँका पार्टी सभापति गृहमन्त्री हुनुभयो त्यति बेला त उहाँमाथि पनि भ्रष्टाचारको मुद्दामाथिको बहस त भइरहेको थियो त, आरोप त लाग्यो त।
राजस्वमा। सर, आरोप लाग्नु ठुलो कुरा होइन, आरोपित बन्नु ठुलो कुरा हो। आरोपित उहाँ बन्नुभयो, आरोप त कसैमाथि लगाउन सक्छ? अहिले हामी कुरा गर्दैछौँ केही आरोप लगाउन सक्छौँ, तर त्यो आरोप कतिखेर पुष्टि हुन्छ? जब तपाईँसँग एभिडेन्स हुन्छ। हाम्रो अहिलेसम्म पार्टी सभापतिले कुनै गृहमन्त्री हुँदाखेरि 2 वर्षसम्म धेरै सुविधा पाउँछ सर। हाम्रो पार्टी सभापतिले केही सुविधा लिनुभएको छ? उहाँ जाँदाखेरि कुनै सभामा दुईवटा एस्कर्टिङ लिएर गाडी जानुभएको छ? कहीँ पनि जानुभएको छैन। चाहनुहुन्थ्यो भने त्यो पनि उपभोग गर्नु सक्नुहुन्थ्यो नि, तर गर्नुभएको छैन। हाम्रो कुनै मन्त्रीले पनि गर्नुभएको छैन। किन भनेपछि सबले हामीले देशको यो शक्ति, देशको किन हामीले अर्थलाई बिगार्ने, यो मिसयुटिलाइज किन गर्ने, हामी त्योतिर हामी जान्छौँ।
अब मलाई अन्तिममा के बताउनुहोस् भने नेपालका केन्द्रीय दलबाट राजनीति गर्ने व्यक्तिहरूमाथि र नेतामाथि मधेसका नेताहरूले के आक्षेप लाउँछन् भने काठमाडौँ र यो देशको पहाडले मधेसलाई विभेद गर्यो, हेप्यो, उपयुक्त र उचित स्थान दिन सकेन भन्ने आक्षेप छ। रासोपाले मधेसलाई हेर्ने दृष्टिकोण के हो?
रासोपाले मधेसलाई हेर्ने दृष्टि, रासोपाले प्राथमिकतामै राखेछ मधेसलाई। रासोपाले बाहिर जब बैठक गर्यो तपाईँको त्यहीबाट क्लियर भइसक्यो। मधेसमै फर्स्ट केन्द्र स्तरको बैठक गर्यो, त्यही
त्यो पदाधिकारीमा चाहिँ कुन मधेसी महिला छिन्, कुन मधेसी छन्?
मधेसी छ, कामिनी चौधरी भनेको पदाधिकारी छैन, तर तपाईँको केन्द्र सदस्यमा हाम्रो छ मधेसको, त्यहाँ पनि तपाईँको 2-3 जना मधेसको आयो होइन। त्यसले गर्दाखेरि हामी मधेसको योजना चुरे भावरको समस्या हेर्नुहोस् या आरती शाह जस्तो नागरिकले पर्ने समस्यालाई हामीले आफ्नो राजनीतिक दस्तावेजमा राखेको छौँ भनेपछि हाम्रो प्रायोरिटीमा राखेकै छौँ। अरू दल जस्तो हामी गर्दैनौँ र म पनि लडिरहेछु मधेसलाई कसरी राम्रो गर्ने भनेर।
अब अर्को कुरा, यो एक वर्षको समयावधिमा चाहे सत्तामा हुँदाको छोटो समय होस्, चाहे प्रतिपक्षमा हुँदाको करिब एक वर्षको समयावधि होस्, सदन, सरकार र नेपालको राजनीतिक वृत्तमा रासोपा हुँदा र नहुँदाको फरक आम मान्छेले के गरेका छन्?
फरक गरेको छ मान्छेले, किनभने शिक्षा मन्त्री हाम्रो शिशिर खनालजी हुँदाखेरि नेपालमा फर्स्ट टाइम अन टाइम तपाईँको बुक पुगेको हो। गृहमन्त्री हाम्रो 32 दिन हुँदाखेरि तपाईँको सबै नाकामा तपाईँको एउटा पनि गलत काम हुन दिएन। त्यसपछि तपाईँको श्रम मन्त्री हुँदाखेरि उहाँले पनि त्यस्तै गर्नुभयो। हाम्रो 22 दिन र 32 दिन र जति दिन भयो सरकारमा बसेको त्यति दिन राम्रै काम सबैले गरेछ भनेर जनता त्यसमा एकदम पुरै सबले भन्छ राम्रो काम गर्ने यिनीहरू मात्र थियो। अहिलेसम्म तपाईँको एक वर्ष त लगभग 10 गते प्रचण्ड सरकारको पनि हुन्छ, उहाँहरूको उपलब्धि के, उहाँले देश र जनताको लागि के गर्नुभयो एक वर्षमा त्यो देखाउनुहोस् त। कतिपल्ट बन्नुभयो उहाँहरू नै 17,000को जान मारेर पहिला के के भन्नुहुन्थ्यो उहाँहरू कि होइन यस्तो खर्चिलो विवाहको उहाँहरू विरोध गर्नुहुन्थ्यो। अहिले आफ्नै नातिनीको बिहेमा पनि उहाँले करोडौँ लगानी गर्नुभयो। जबकि पहिला कसैले लगानी गर्थ्यो भने त्यहाँ गएर माओवादीको कार्यकर्ताहरू गएर त्यहाँ तपाईँको के के गर्थ्यो, लुट दङ्गा गर्थ्यो। यस्तो हुँदैन, सस्तो बिहे गर्नुपर्छ, त्यो अन्यथा खर्च गर्नु हुँदैन। तर अहिले यस्तो हुँदाखेरि पनि उहाँहरू चुप लागेर बस्नुभएको छ।
त्यसो भए तपाईँहरूले मिसन 84 भनेर खुब प्रचार गर्नुभएको छ, के हो त्यो भनेको?
त्यो भनेको एउटा ऐतिहासिक इलेक्सन हुने दिन हो सर, किनभने देशको जनताले यदि रासपालाई बहुमत दियो
कि यो देशमा पहिलो पटक इलेक्सन हुन थालेको त होइन र यो अन्तिम पनि होइन भनेपछि कसरी ऐतिहासिक हुन्छ?
होइन, किनभने नयाँ शक्तिलाई ठाउँ दियो जनताले भने त्यसपछि बल्ल परिवर्तनको महसुस गर्छ जनताले। अहिलेसम्म जनताले केही परिवर्तनको महसुस गरेको छैन। अहिलेसम्म यहाँको जति पनि नेता छ कुनै प्रायोरिटी बेसमा, तपाईँले पहिला पनि भने कुनै योजना छैन, ठुलो ठुलो गेट बनाइदिन्छ, गेटबाट के प्रफिट हुन्छ हामीलाई? जनताले प्रफिट हुने कुरा चाहियो नि त।
तर सर, म तपाईँहरू बिग्रिनुहोस् भनेर कामना गरेको होइन, यो देशको मुहार बदल्नुहोस् मेरो पनि कामना छ। तर तपाईँहरूको अहिलेको यो गतिविधि र अहिलेको जस्तो अस्पष्ट राजनीतिक तौर तरिका हेर्दा त 84सम्म रासोपा आफै पखालिन्छ भन्नेहरू पनि छन् नि त।
त्यो भन्नेहरू त हेर्नुहोस् के हुन्छ भनेपछि भन्ने मान्छेले हामीले रोक्न सक्दैनौँ, भन्ने मान्छे भन्छ। म इन्स्टिट्युसन फर्मेसनको बेला यस्तो धेरै पटक यस्तो लाग्छ कि इन्स्टिट्युसन यो बन्दैन, कोल्याप्स हुन्छ।
र तपाईँहरूले गतिलो जनमत 84मा प्राप्त गर्नुभयो भने यो देशमा के हुन्छ?
त्यसपछि बल्ल यहाँको नागरिक जुन छ नि तपाईँको विकासको अनुभूति लिन सक्छ।
त्यो त माओवादीले पनि भनेको, कङ्ग्रेसले पनि भनेको, एमाले पनि भनेको, इभन राप्रपाले पनि भन्छ।
विकासको लाभ लिन सक्छ। तर उहाँहरूले के गरेर देखाउनु भयो अहिलेसम्म? उहाँहरूले के गरेर देखाउनु भयो? उहाँहरूको धेरै पटक
तर तपाईँहरूले गरेर देखाउनुहुन्छ भन्ने आधार त दिनु पर्यो होला नि त।
उहाँहरू त धेरै पटक सरकारमा बस्यो, के गरेर देखायो? एकपल्ट हामी जनतालाई भन्दैछौँ, हामीलाई चान्स दिन। हाम्रो सभापतिले तपाईँको अस्ति नकाबमा पनि भनिदियो, नकाबको तपाईँको आम खुला सभामा के भन्यो भनेपछि यो जति पनि नेता अरू दल छ हामीले सरकार चलाउन दिउँ, हामी यदि एक वर्षमा हामीले परिवर्तनको महसुस दिएन, गराएन जनतालाई भने हामी राजनीति कहिले पनि राजनीति गर्दैनौँ भनेर यतिसम्म खुल्ला च्यालेन्ज गरेको। अब तपाईँको यो हाम्रो केही न केही त परिवर्तनको सोच होला नि, त्यसले गर्दा हामी मिसन 84 भन्दैछौँ। किनभने हाम्रो संसदीय जुन अभ्यास छ त्यसमा अङ्कगणितको धेरै ठुलो खेल हुन्छ र अङ्कगणितको खेलको कारणले अहिले हामी कमजोर परेछौँ। हामीसँग त्यति सङ्ख्या पुगिरहेको छैन, त्यसकारण हामीले सोचेको कुराहरू इम्प्लिमेन्टेसन गर्न सकिरहेको छैन। जे हाम्रो छ खबरदारी भन्ने कुरा लगातार हाम्रो उठाइरहेछ, तपाईँको सदनमा समितिमा लगातार भइरहेछ, जुन हाम्रो 21 जनाले गर्ने काम थियो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।